नमस्कार आदरणीय दर्शकवृन्द, लकडाउनको यो अवधिमा सम्भावित सङ्क्रमणबाट जोगिनका लागि पक्कै पनि यहाँ आफ्नो घर या डेराभित्र सुरक्षित तवरले बसिरहनु भएको होला, अपनाउनु पर्ने सावधानीहरू अपनाइरहनु भएको होला। यो विश्वासका साथ अर्को एउटा भिडियो सामग्रीसहित यहाँहरूका माझमा हामी उपस्थित भएका छौँ। हामीले योभन्दा अगाडिका अङ्कहरूमा नियमित रूपमा भरत दाहालका केही आलेखहरूलाई प्रस्तुत गऱ्यौँ र त्यो सँगसँगै केही पछिल्ला अपडेटहरू पनि यहाँहरूका माझमा हामीले प्रस्तुत गऱ्यौँ। यति बेला हामी भरत दाहालको अर्को एउटा आलेखसहित यहाँहरूका माझमा उपस्थित भएका छौँ। भरत दाहाल लेख्नुहुन्छ, अङ्ग्रेजी शिक्षा र एनजिओ कर्मीहरूले असभ्य घोषित गरेको मूल्यवान संस्कार, स्वास्थ्य सुरक्षा, सरसफाई र नैतिकतामा कति विकसित चेत थियो हामीमा। यो शीर्षकमा उहाँ अगाडि लेख्नुहुन्छ, कीटाणु मार्नका लागि प्रत्येक दिन गाईको गोबरले घर आँगन पोत्ने, एन्टिबायोटिकका रूपमा बाली नाली र मानवीय स्वास्थ्यका लागि गहुँतको प्रयोग, मानसिक स्वास्थ्यका लागि आँगनको वरिपरि सुगन्धित फुलहरू रोप्ने, कीटाणुको रोकथामका लागि आँगनमा तुलसी र बाबरीका बोटहरू रोप्ने, अक्सिजनका लागि आँगन र चौतारीहरूमा पिपलका रुखहरू रोप्ने, कपडाहरूलाई प्राकृतिक रूपमा शुद्ध राख्नका लागि उमालेको खरानी पानीमा लुगाहरू पकाएर धुने, बाहिरबाट आएपछि हात खुट्टा नधोएर घरभित्र नपस्ने, नधोइकन नपस्ने, हात धोएर आगोमा नसेकाउँदासम्म बच्चाहरूलाई नसमात्ने, अक्सिजनको मात्रा अत्याधिक हुने सूर्योदय अगाडि 4 बजेतिर उठ्ने, मानसिक स्फूर्तिका लागि बिहान आराधना र पूजा गर्ने, सूर्यास्तको आसपासमा खाना खाइसकेपछि परिवारलाई नैतिकताको बाटोमा राख्न घरका सबै परिवारहरू जम्मा भई नीति कथाहरू सुनाउने, घरमा वा पूजाआजामा जडीबुटीका धूपहरू प्रयोग गरेर कीटाणुहरूबाट बस्ने, शारीरिक र मानसिक स्वास्थ्यका लागि योग र ध्यानहरू गर्ने, रजस्वला भएको रगतमा आउने कीटाणुबाट बस्न र रक्तस्रावबाट शरीर कमजोर हुने महिलाहरूलाई शारीरिक श्रमबाट अलग गर्न 4 दिनसम्म अलग राख्ने, किरा फट्याङ्ग्रा बस्ने प्वालहरू, खानेपानीको मुहान, नदी किनारा र खुल्ला ठाउँमा दिसापिसाब नगर्ने, वनस्पतिका रेसाहरूबाट बनेका कपडाहरूको प्रयोग गर्ने, कीटाणुहरू उडेर खानामा नपरुन् भनेर खाना खाँदा थालको वरिपरि पानी छर्कने, मानिस मरेपछि मृतकले उपयोग गरेका लत्ता कपडाहरू सामानहरू जलाउने, मृतकलाई छोएकाहरूले अनिवार्य रूपमा नुहाई धुवाई गर्ने, खानपिनलाई सात्विक, राजसी र तामसी श्रेणीमा वर्गीकरण गरेर स्वास्थ्य सुरक्षाको चलन चलाउने, पर्यावरणको महत्त्वलाई ध्यानमा राखेर पूजा गर्दा वनस्पतये नमः भन्ने मन्त्र मार्फत वनस्पतिहरूको समेत पूजा, सूर्यको पूजा र पानीको पूजा गर्ने, नमस्कार गर्ने आदि। स्वास्थ्य र सभ्यताका लागि 2047 सालसम्म पनि हाम्रो संस्कार कति माथि थियो, आज हामी कहाँ छौँ, धिक्कार छ आधुनिक नर्क। यो शीर्षकमा भरत दाहालले लेख्नु भएको आलेख यहाँहरूका माझमा हामीले प्रस्तुत गऱ्यौँ र यो आलेखका प्रति विभिन्न खालका टिप्पणीहरू आएका छन्। ती टिप्पणीहरू पनि यहाँहरूका माझमा हामी प्रस्तुत गर्छौँ। जस्तो महेश्वर श्रेष्ठले भरत दाहालको त्यो आलेखमाथि टिप्पणी गर्नुभएको छ, निश्चित रूपमा हाम्रा दैनिक व्यवहार र संस्कार स्वास्थ्यको हिसाबले उत्तम साबित भएका छन्, तर तीमध्ये धेरै स्वास्थ्यबारे चेतनाभन्दा स्वाभाविक आवश्यकताले जन्मेका हुन्। जस्तै त्यसबेला जुत्ता लगाउने चलन थिएन, बाहिरबाट घर आउँदा हिलो वा धुलोले खुट्टा फोहोर हुने हुँदा धोएर मात्र घरभित्र पस्ने गर्नु स्वाभाविक आवश्यकता हो। त्यसै गरी आँगनमा तुलसीको मठ राखेर रोप्नु, हुर्काउनु, पूजा गर्नु आदि त्यसलाई विष्णु भगवानको अवतार मानेर धार्मिक भावले गरिन्छ, न कि त्यसले किरा फट्याङ्ग्रा धपाउँछ भनेर। फेरि यस्ता कुराहरू अलि गर्मी हुने मैदान र खोजमा लागु हुने, तर चिसो लाग्ने उच्च पहाडी वा हिमाली क्षेत्रमा लागु हुन गाह्रो हुने पनि सम्झाउनुपर्छ। तराईमा पातलो धोती कुर्ता लगाए पुग्छ, हिमाली क्षेत्रमा बाक्लो बक्खु लगाउनु पर्छ भनेर महेश्वर श्रेष्ठले यस्तो खालको टिप्पणी गर्नुभएको थियो। र यसमा नारायण प्रसाद पौडेलले भरत दाहाल को जो आलेखमाथि महेश्वर श्रेष्ठले गर्नुभएको टिप्पणीका प्रति प्रति टिप्पणी गर्नुभएको छ। उहाँले महेश्वर श्रेष्ठलाई उल्लेख गर्दै, मेन्सन गर्दै के लेख्नु भएको छ नारायण प्रसाद पौडेलले भने, महेश्वर श्रेष्ठ होइन, तर्क गर्न माफ छैन है, फजुल तर्क गर्ने त उहाँले मात्र हो, फेरि तपाईँलाई पनि एनजिओ आइएनजिओको खतबात लाग्ला है परमेश्वरजी भनेर उहाँले प्रति टिप्पणी गर्नुभएको छ। भरत दाहालको त्यो आलेखमाथि असहमति जनाउनु भएको छ उहाँले। हामी अरू कसले के के उल्लेख गर्नुभयो हामी त्यो लेख्दैछौँ, जस्तो त्यो उल्लेख गर्दैछौँ, जस्तो लक्ष्मण तारा दवाडीले लेख्नु भएको छ, हिन्दू धर्मले सिकाएका सबै कुराहरू अनुसरण गर्नु धार्मिक, बौद्धिक एवं आध्यात्मिक ज्ञान प्राप्त गर्नु हो, जीवन सरल, सहज र संयमित बनाउनु हो, मूल कुरा आचरण र बानी व्यवहार सुधार गर्नु हो। यद्यपि वर्तमान अवस्थामा केही कुरा अलि उक्तिसङ्गत देखिँदैन, त्यसलाई सुधार गर्दै जानुपर्ने देखिन्छ भनेर उहाँले लेख्नु भएको छ। यसमा अरू प्रतिटिप्पणीहरू पनि छन्, हामी ती प्रतिटिप्पणीहरू यति बेला धेरै छन्, त्यसलाई हामीले लिएनौँ। जस्तो माधव प्रसाद लामिछानेले गर्नुभएको भरत दाहालको त्यो आलेखमाथि गर्नुभएको टिप्पणी यति बेला प्रस्तुत गर्छौँ। उहाँले लेख्नु भएको छ, नेपाली अझ भन्नुपर्दा सनातनीहरूमा चेतना फिरोस्, मानव मात्रले पूर्वीय संस्कृतिको महत्त्व बुझुन् भन्नुभएको छ। यसै गरी जयरामले लेख्नु भएको छ, भरत सर तपाईँको विचारमा म 100% सहमत छु। हामी नेपालीलाई पहिलाको हाम्रो संस्कार नै ठिक हो, तर के गर्नु, यी धर्म बेचुवा नेता कार्यकर्ताहरू मिलेर देश बर्बाद बनाए भन्नुभएको छ। केबी रिजाल लेख्नुहुन्छ, अरूको सिकोमा बिग्रिएका हामी नेपालीहरू गोरो छाला देख्ने बित्तिकै सबै उसैले जानेको छ भन्ने सोचले हामी नेपाली सक्यौँ, तर समय छ, अझै सुध्रिन हामी अवश्य छिट्टै सक्नेछौँ भनेर भन्नुभएको छ। त्यसै गरी कमलराज आचार्यले लेख्नु भएको छ, अब कुनै दिन फर्कला यी चलन भनेर उहाँले भन्नुभएको छ। र यसमा भरत दाहालले जवाफ कसरी फर्काउनु भएको छ भने, परिस्थितिले सन्तुलनमा ल्याउँछ, सन्तुलन हुन नसक्दा विनाश हुन्छ भनेर भन्नुभएको छ। यसमा अरू थुप्रै खालका विचार विश्लेषणहरू भएका छन्, अरू थुप्रैले प्रतिटिप्पणीहरू गर्नुभएको छ। सन्तोष पौडेल लेख्नुहुन्छ, उहाँको त्यति राम्रोसँग अहिले मैले पढ्न सकिनँ, तैपनि म प्रयास गर्छु ताकि उहाँले लेख्नु भएको छ सन्तोष पौडेलले, सागर बेलबासे पढ मासलाई आफ्नो ठानेर पूर्वज गाली गर्ने तिम्रो हाम्रो संस्कार नबुझी कमेन्ट्स गर्नु बेकार छ, पहिला आफै बुझ भनेर लेख्नु भएको छ। सम्भवतः उहाँले सागर बेलबासेले गर्नुभएको प्रति टिप्पणीका प्रति उहाँको हो यो। यता भरत दाहालले लेख्नु भएको छ यसैमा थपेर, जस्तो सागरजी विकृतिहरूसँग लड्नुपर्छ, तर यहाँको समस्या के हो भने संस्कारमा देखिने विकृतिहरूलाई ढाल बनाएर विदेशीहरूले सभ्यतामा हमला गरिरहेका छन्। संस्कार के कारणले चले र त्यसमा देखिएका विकृतिहरू के हुन् भनेर छुट्याउन सक्ने हो भने हामी जोगिन्छौँ भन्नुभएको छ। यता धर्मराज जोशीले टिप्पणी गर्नुभएको छ, मननयोग्य, वास्तवमा हामीले हाम्रो संस्कार, आचरण र जीवनशैलीलाई बिर्सनु महान भुल हुनेवाला छ भन्नुभएको छ। यता बद्री कार्की लेख्नुहुन्छ, हाम्रो लागि 46 भन्दा अगाडिको रीतिरिवाज नै राम्रो रहेछ सर, यो प्रजातन्त्र हुँदै अहिलेको गणतन्त्रले त सबै सखा पार्यो हाम्रो रीतिरिवाज, अझै भन्नुपर्दा माओवादले त झन् हाम्रै संस्कारलाई खेदो खनेको थियो भनेर उहाँले लेख्नु भएको छ। यसै गरी ठुल्दाई यो नाममा सामाजिक सञ्जाल फेसबुक चलाउने फेसबुक प्रयोगकर्ता लेख्नुहुन्छ, भरत दाहालको त्यो आलेखका प्रति उहाँ टिप्पणी गर्नुहुन्छ, जनाईको महत्त्व छुटेछ भरत, जस्तै दिशा पिसाब गर्दा जनाई कानमा राख्ने, त्यस्तो हुँदा शरीरलाई छुट्टै एनर्जी आउने र प्यारालाइसिस जस्तो खतरनाक बिमारीबाट बस्ने, बाबुआमा लगायत आफूले मान्ने मान्यजनलाई ढोग्ने, त्यसले अनुशासित बन्न सिकाउने भनेर उहाँले लेख्नु भएको छ। विनोद कुमार चापागाई तपाईँको विश्लेषणमा दम छ भन्नुहुन्छ भरत दाहाललाई। यसै गरी लोक विश्वकर्मा बहादुर लेख्नुहुन्छ, ठिको के गर्ने, राजनीति गर्ने दलालहरूले डलरमा बेचेर खाए धिक्कार लाग्छ सर, छाउ प्रथा पनि बेचेरै छाडे भनेर लेख्नु भएको छ। यसै गरी विनोद घिमिरे लेख्नुहुन्छ, ग्लोबलाइजेसनको समस्या यही हो, सङ्कट पर्दा सबैलाई एकैपटक आइपर्छ, जसका कारण हामीसँग सामना गर्ने स्रोत र साधन पुग्दैन र निर्णय पुग्दैन र निरीह बन्न पुग्छौँ र एक दिन डाइनोसर जस्तै लोप भएर जान सक्छौँ। ग्लोबलाइजेसनको कारणले पनि यो असफल देखियो। यो महामारी एउटा सुरुवात मात्र हो, यो अब दोहोरिरहनेछ, किनकि जैविक हतियार आणविक भन्दा पनि खतरनाक रहनेछ। अब कमजोर भनिएका साना राष्ट्रहरू पनि यो हतियार बनाउन लाग्नेछन् र प्रयोग गर्नेछन्। त्यति बेलाको अवस्था कस्तो होला भनेर उहाँले लेख्नु भएको छ। थुप्रै टिप्पणीहरू आएका छन्। म ती टिप्पणीहरू मध्येकै टिप्पणीहरू यहाँहरूका माझमा प्रस्तुत गरिरहेको छ। अबिन तामाङ लेख्नुहुन्छ, साम्राज्यवाद र पश्चिमीका पल्टनेहरूले सिकाएको पाठहरूले पूर्वीय सभ्यता लगभग स्वाहा भइसकेको छ। वर्तमान दलाली शासकहरूको मुकुण्ड मात्र नेपाली हो, एजेन्डा सबै पश्चिमीकै अनुसरण गरिरहेका छन् भनेर उहाँले लेख्नु भएको छ। दर्शकवृन्द, भरत दाहालको यो आलेखका प्रति थुप्रै टिप्पणीहरू आएका छन्। यहाँहरू पनि त्यो आलेख यहाँलाई चित्त बुझ्यो भने पनि टिप्पणी गर्न सक्नुहुन्छ, यहाँलाई चित्त बुझेन भने पनि टिप्पणी गर्न सक्नुहुन्छ। कमेन्ट बक्समा गएर यहाँहरूले कमेन्ट गर्नुहोला। तर हाम्रा दर्शकहरू जसले त्यो शालीनता सदा देखाइरहनु भएको छ, त्यसैले शालीनपूर्ण टिप्पणी का लागि हामी यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ, हार्दिक आग्रह गर्दछौँ। र भरत दाहालको यो आलेख र उहाँको त्यो आलेखका प्रति व्यक्त भएका टिप्पणीहरूसँगै आजका लागि चाहिँ हामी भरत दाहालको यो विशेष आलेख यतिमै सीमित गर्छौँ। उहाँले जुन विशेष आलेख प्रस्तुत गर्नुभएको थियो, हामी फेरि यहाँहरूका माझमा उपस्थित हुनेछौँ। समाचार र विचार अनि बहसका लागि एपी न्युज यात्रा हेर्दै गर्नुहोला। अहिलेलाई नमस्कार।